Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। हरेक बिहिबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा निर्माण क्षेत्रका विविध विषय समेटिने गरिन्छ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग निर्माण समाचारसँगै सार्वजनिक खरिद 8औं संशोधन नियमावलीमा राखिएका केही प्रावधान संशोधन तथा खारेजी हुनुपर्ने र अन्य केही माग राख्दै निर्माण व्यवसायी महासंघ अघि बढेको प्रसङ्गसँगै सरकारले तोकेको गुणस्तर अनुसार निर्माणका काम भए पनि बनेका संरचना किन दिगो र बलियो हुँदैनन् त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ निर्माण समाचार।
म्यादथप तथा बैंक क्रेडिट लाइनमा देखिएको समस्याका कारण समग्र निर्माण क्षेत्र प्रभावित भएको भन्दै निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले म्यादथप, बैंक क्रेडिट लाइन र अन्य विभिन्न विषयमा बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सार्वजनिक खरिद अनुगमन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। त्यस्तै प्रदेश महासंघले मुख्यमन्त्री समक्ष तथा जिल्ला संघहरूले जिल्ला प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा म्यादथप र बैंक क्रेडिट लाइनले पारेको समस्या तत्काल सम्बोधन गर्नुपर्ने उल्लेख छ। आगामी एक हप्ताभित्रमा माग सम्बोधन नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका नेपाल सरकारका सम्बन्धित निकायहरूमा धरना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने महासंघले जानकारी दिएको छ। त्यस्तै हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्यहरू ठप्प राख्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्ने महासंघले जनाएको छ। मुलुककै स्थापित उद्योगपति तथा पूर्व अर्थ राज्य मन्त्री डाक्टर रूपज्योति सहित उनकी छोरीलाई लेनदेन सम्बन्धी मुद्दा भए पनि ठगी मुद्दामा अपमानजनक ढङ्गले पक्राउ गरिएको घटनाप्रति नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। उनीहरू दुवैलाई पक्राउ पश्चात थुन्चेकको म्याद थप गरिएबाट मुलुकको सिङ्गो निजी क्षेत्र मर्माहत तथा हतोत्साहित बन्न पुगेकाले तत्काल अदालतमा लगेर न्यायका लागि मार्ग प्रशस्त गर्न महासंघले माग गरेको हो। हजारौंलाई रोजगारी दिई मुलुकलाई प्रत्येक वर्ष ठूलो मात्रामा राजस्व बुझाउँदै आएका प्रतिष्ठित उद्योगपति र उनकी छोरीको यस किसिमको पक्राउ प्रकरणले निजी क्षेत्रप्रति राज्यले गर्ने व्यवहार उदाङ्गो भएको महासंघद्वारा मंगलबार जारी विज्ञप्तिमा उल्लेख छ।
दर्शकवृन्द, सार्वजनिक खरिद 8औं संशोधन नियमावलीमा राखिएका केही प्रावधानका कारण पछिल्लो समय निर्माण व्यवसायी समस्यामा परेका छन्। नियमावलीमा राखिएका कस्ता प्रावधानले व्यवसाय सञ्चालन गर्न असहज भयो त निर्माण व्यवसायीलाई? यस विषयमा के भन्छ नेपाल निर्माण व्यवसायी महासंघ? हेरौँ यो निर्माण विशेष रिपोर्ट।
निर्माण क्षेत्रमा देखिएका विविध समस्या समाधान गर्न नेपाल निर्माण व्यवसायी महासंघले लामो समयदेखि सरकारका विभिन्न निकायलाई आग्रह र अनुरोध गरे पनि ती समस्या हल गर्न सरकारवाला निकायका प्रतिनिधिले चासो देखाएनन्। अन्ततः सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायीहरूको माग सम्बोधन नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलित भएको छ। महासंघले विभिन्न 17 बुँदे माग सरकार समक्ष अघि सारेको छ। सार्वजनिक खरिद नियमावली 3 पटक सरकारले संशोधन गर्दा पनि म्याद थपको विषय सम्बोधन नभएको भन्दै महासंघ आन्दोलित बनेको हो। सार्वजनिक खरिद नियमावली 8औं संशोधन 2076 ले समेत म्याद थपका विषयमा प्रतिकूल प्रभाव हुने प्रकारका प्रावधान राखेको भन्दै तत्काल त्यसलाई सच्याउनु पर्ने महासंघले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
2076 4/16 गतेको नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 ले समेत म्याद थप र बैंक क्रेडिट लाइनमा प्रतिकूल प्रभाव हुने प्रकारका प्रावधान राखिएको र यस महासंघले पटक पटक उठाएका निर्माण उद्योग प्रवर्धन गर्ने मागहरूमा कुनै सम्बोधन नगरिएकोमा यस महासंघको मिति 76/7/22 गते बसेको कार्य समितिको पूर्ण बैठकको निर्णयअनुसार स्थगित भएको आन्दोलन पुनः सुरु गर्न यही मिति 76/8/1 गते राष्ट्रिय भेला गरी आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउन र सङ्घर्षका थप कार्यक्रमहरू तय गरी अघि बढाउन महासंघ बाध्य भएको बेला पत्रकार मित्रहरूलाई यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ।
निर्माण क्षेत्रलाई संरक्षण गर्नुको साटो सङ्कटमा पार्ने काम राज्यबाटै भएको भन्दै आन्दोलन गर्न व्यवसायीहरू बाध्य हुनु परेको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो।
सरकारसँग धम्कीपूर्ण भाषाले कुनै पनि कुरा गरेका छैन। हामीले सरकारलाई कम्प्लिमेन्ट गर्नको लागि हामीसँग भएका समस्याहरू हामीले उजागर गरेका हौँ र हामीले सरकारसँग सहकार्य गरेर नै अगाडि बढिरहेको। अहिलेसम्म यो वैशाखबाट हामी आन्दोलित थियौँ। अहिले हामीले आएर असो कार्तिक महिनासम्म हामीले धैर्यताका साथ सरकारसँग संवाद पनि गरेका हौँ र हामीले सरकारका विभिन्न निकायमा हाम्रो सरकारवाला सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिओमादेखि लिएर भौतिक पूर्वाधार मन्त्रीज्यूदेखि लिएर मुख्य सचिवज्यूदेखि लिएर सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले हाम्रो कुराहरू राख्ने प्रयास पनि गऱ्यौँ र के हदसम्म हामीले त्यो मौका पनि पायौँ र त्यस बेला उहाँ एकदम सकारात्मक हिसाबले तपाईँहरूको सम्पूर्ण समस्याहरूलाई समाधान गरिदिन्छु भनेर हामी आश्वस्त पनि भएका थियौँ र उहाँले त्यही अनुसारै आठौँ संशोधन ल्याउँदाखेरि हामी विश्वस्त पनि के भएको थियो भने आठौँ संशोधन हामीले सरसर हेर्दाखेरि हाम्रो कुराहरू धेरैलाई सम्बोधन गरिसकेका थियौँ, त्यही भएर हामीले त्यसलाई स्वागत पनि गरेका थियौँ। तर कार्यान्वयन पक्षमा पनि सरकार लाग्नु पर्यो नि, त्यो कार्यान्वयन गराउने म्यादथप गराउने जिम्मेवारी त सरकारी अधिकारीहरूकै हो। उहाँहरूलाई के समस्या छ भन्ने कुरा त उहाँहरूले नै त्यसको निराकरण गर्नुपर्ने हो।
निर्माण कार्य धमाधम सुरु हुनुपर्ने सिजनमा व्यवसायीहरू सार्वजनिक खरिद नियमावली 8औं संशोधनमा राखिएका केही प्रावधानका कारण आन्दोलन गर्न बाध्य भएका हुन्।
हामीले धैर्यता साथ बसेको, तर के भन्दा अहिले हामीले निर्माण कार्यहरू गर्ने बेलामा पनि निर्माण कार्य गर्न पाएन भने र हामीले निर्माण कार्य गर्न पाएनौँ भनेर सरकारलाई सचेत गर्नको लागि, हामीले सरकारलाई ध्यान आकर्षित गर्नको लागि र हाम्रो यो जायज मागलाई पुरा गर्न पर्छ भनेर हामीले दबाब दिनकै लागि नै हामीले आन्दोलन गर्न गइरहेका छौँ। यसलाई धम्की भन्दा पनि हाम्रो मात्र पीडा होइन, यो नेपालको यो हाम्रो यो पूर्वाधार विकासकै पीडा हो। यो हाम्रो पूर्वाधार विकासमा आएको कमीले गर्दाखेरि अहिले इकोनोमीमा पनि समस्या आएको छ। अहिले सबैभन्दा बढी तरलता हुनुपर्ने बेलामा पनि ब्याङ्कहरूसँग तरलताको अभाव अहिले नै भइसकेको छ। यो सबै किन यस भयो भन्दाखेरि निर्माण कार्यहरू समयमा निर्माण कार्यहरू सुचारू भएन र निर्माण कार्यहरू सुचारू नभएपछि के भयो भन्दाखेरि हामीले भुक्तानी पाएनौँ र हामीले भुक्तानी पनि पाएनौँ र हामीले सामानहरू पनि खरिद गर्न पाएनौँ। यसले गर्दाखेरि सिमेन्ट उद्योगहरू धराशयी भइरहेको छ।
नियमावलीमा राखिएको बैंक क्रेडिट लाईनको व्यवस्थाले समेत निर्माण व्यवसायी समस्यामा परेका छन्। संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने महासंघले उल्लेख गरेको छ।
नियम 65 को उपनियम 4(6 मा उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको बैंक क्रेडिट लाईनको नयाँ ढाँचा अनुसार बैंक कमिसन बापत क्रेडिट लाइन रकमको 0.6 देखि 1.1.4% सम्म वार्षिक रूपमा कमिसन लिई केही बैंकहरूले जारी गरिरहेकोले सो कमिसनमा अत्याधिक खर्च हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि बैंक कमिसनमा मात्र ठूलो धनराशि खर्च लाग्ने र सो कमिसनबाट बैंकलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कट्टी गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायीले भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन गर्नुपर्ने।
जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि समायोजन गरी भुक्तानी हुने व्यवस्था हुनुपर्ने, स्वीकृतिका लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरौटी जफत गरिने व्यवस्था यथावत राखी कालो सूचीमा राख्ने व्यवस्था हटाइनुपर्ने माग पनि महासंघले अघि सारेको छ। निर्माण व्यवसायी कम्पनीहरूको मर्जर, डिजेलको भुक्तानी समस्या, मजदुरको प्यान नम्बर, मूल्य अभिवृद्धि कर भुक्तानी लगायतका प्रावधानमा समेत आफ्नो धारणा सार्वजनिक गर्दै महासंघले व्यवसायी मैत्री वातावरणका लागि आग्रह गरेको छ।
सम्बन्धित बोलपत्रदाताले कबुल अङ्कको 5% कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्नेछ। लागत अनुमानभन्दा 15% भन्दा बढी कबुल गर्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ। निर्माण व्यवसायी कम्पनीहरू एक अर्कामा गाभिन मर्जर गर्न सक्नेछन्। यसरी गाभिए मर्जरका कम्पनीहरूको योग्यता र अनुभव सम्पूर्ण जोडिने तथा सानो वर्ग ठुलो वर्गसँग गाभिए मर्जरमा ठुलो वर्ग नै कायम हुने व्यवस्था यो ऐनमा नै हुनुपर्नेछ।
संशोधित खरिद नियमावलीका केही बुँदाहरूको विरोधमा आन्दोलनका थप कार्यक्रमहरू तय गर्ने विषयमा देशभरका व्यवसायीहरूसँग छलफल गर्न महासंघले मङ्सिर 1 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। समृद्ध नेपाल सुखी नेपाली भन्ने वर्तमान सरकारको अवधारणालाई साकार बनाउन निर्माण व्यवसायीहरू तयार रहे पनि पाइला पाइलामा व्यवसायीहरूले समस्या भोग्नु परेको छ।
हामीले निर्माण कामहरू गर्न जाँदाखेरि धेरै नै समस्याहरू झेल्नुपर्छ। त्यहाँ हामीले के झेल्नुपर्छ भन्दा लोकल लेभलबाट त्यहाँ काममा धेरै अवरोधहरू आउँछ, जग्गा प्राप्तिमा धेरै अवरोधहरू आउँछ, सामानहरू त्यहाँ पुर्याउँदाखेरि धेरै अवरोधहरू आउँछ। 71 सालमा काठमाडौँ उपत्यकाको चाहिँ सडक विस्तारहरू गरिएको थियो, 22 मिटरको सडक विस्तार गर्ने भनेर त्यो अनुसार टेन्डर आह्वान गरिएको थियो र त्यो अनुसार हामीले सम्झौता गरेका थियौँ। तर स्थानीयहरूको अवरोधको कारणले गर्दाखेरि त्यो 22 मिटरको सडकहरू बन्न नसकेर धेरै लामो समयसम्म उपत्यकावासीहरू त्यसबाट पीडित भए। किन भन्दाखेरि त्यहाँ पिचहरू समयमा हुन सकेन र त्यसले गर्दा धेरै धुलो धुवाहरू आउने र 15 मिनटमा पुग्नुपर्ने ठाउँमा घन्टौँ लागेर जानुपर्ने। अहिले आएर 76 सालमा के निर्णय गर्यो भने जहाँ जति एभाइलेबल जमिन छ त्यतिमै कामहरू सञ्चालन गर्ने। यो 71 सालमै यो निर्णय गरेको भए काठमाडौँको जनताले अथवा अन्य सबैले यस्तो किसिमको कष्ट बेहोर्नु पर्दैन थियो।
गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा केही सकारात्मक प्रावधान रहे तापनि तिनको कार्यान्वयन नभएको महासंघले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघको अत्यन्त जरुरी सूचना। नेपाल सरकारबाट मिति 2076 4/16मा तेस्रो पटक समेत संशोधन गरी जारी गरिएको सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा व्यवस्था भएको म्यादथप र बैंक क्रेडिट लाइन लगायतका केही बुँदाहरू संशोधन गर्नुपर्ने देखिएको र महासंघले पटक पटक उठाएका निर्माण उद्योग प्रवर्धन गर्न तथा निर्माण व्यवसायीहरूको हकहितका मागहरू पूरा नभएको हुँदा मिति 2076 7/22 गते महासंघ कार्यसमिति बैठकको निर्णय अनुसार महासंघले स्थगित गरेको आन्दोलन पुनः सुरु गरिने निर्णय भएको हुँदा सोको लागि प्रदेश महासंघ, जिल्ला संघ र वस्तुगत संघ सदस्यहरूबाट अध्यक्ष तथा महासचिव सहित 3 जना र सबै एसोसिएट सदस्यहरू तथा मानार्थ सदस्यहरू, पूर्व मानार्थ सदस्यहरू, महासंघका कार्यसमितिका सल्लाहकारहरू, पूर्व सल्लाहकारहरू, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, कार्यसमिति सदस्यहरू, पूर्व कार्यसमिति सदस्यहरूको अनिवार्य उपस्थिति रहने गरी राष्ट्रिय भेला 2076 निम्न अनुसार हुने भएकोले सो नियमावलीका उक्त बुँदाहरूको विरोध स्वरूप आन्दोलनका थप कार्यक्रमहरूको विस्तृत रूपमा छलफल गर्नुपर्ने भएकाले उक्त भेलामा अनिवार्य उपस्थितिका लागि अनुरोध गरिन्छ। भेलाको कार्यक्रम मिति 2076 मङ्सिर 1 गते, समय बिहान 9 बजे, स्थान बानेश्वर ब्याङ्क्वेट, थापागाउँ, काठमाडौँ। रोशन दाहाल महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
दर्शकवृन्द, निर्माण व्यवसायीले सरकारले तोकेको गुणस्तर अनुसार सडक, भवन, पुल लगायतका पूर्वाधार निर्माण गर्छन्। ती पूर्वाधार गुणस्तरीय र दिगो हुनुपर्छ भनेर निर्माण व्यवसायी अघि बढे पनि सरकारको अव्यवहारिक ठेक्का नीतिका कारण पनि निर्माणका काम गुणस्तरीय हुन सकेको छैन। आखिर किन? हेरौँ यो निर्माण विशेष अर्को रिपोर्ट।
पूर्वाधार विकास नै राष्ट्र निर्माणको आधार हो। सडक, पुल, भवनसँगै विभिन्न निर्माणका आयोजना र परियोजना पछिल्लो समय धमाधम निर्माण भइरहेका छन्। ती विकासका पूर्वाधार बनाउन निर्माण व्यवसायी नभई हुँदैन। तर व्यवसायीले निर्माण गरेका भौतिक संरचना गुणस्तरीय भएन भनेर सबै क्षेत्रले एकहोरो आरोप निर्माण व्यवसायलाई मात्र लगाउने गरेका छन्। भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखे पनि सरकारले गुणस्तर परीक्षण लगायतको पक्ष र निर्माण गरिएका पूर्वाधारलाई विकसित मुलुकमा जस्तो दिगो बनाउनेतर्फ खासै ध्यान दिएको पाइँदैन।
हामीले अपनाइरहेको गुणस्तरको विषयमा अन्तर्राष्ट्रिय जुन स्पेसिफिकेसनहरू छन्, चाहे खानेपानी बनाऊ, चाहे रोड बनाऊ, चाहे बिल्डिङ बनाऊ, हाम्रा स्पेसिफिकेसनहरू कमजोर होइनन्। तर हामीले यसलाई निर्माण गर्ने परिप्रेक्ष्यमा चाहिँ जुन लेभलको चाहिँ मोनिटरिङ हुनुपर्थ्यो, जुन लेभलको सुपरभिजन हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि र सबै मेटेरियलहरूको क्वालिटी टेस्टिङ गर्ने हामीसँग सिस्टम पनि छैन। एउटा हिसाबले चाहिँ केही मेजर मेटेरियलहरूको होला, तर सबै चिजहरूको चाहिँ हामीसँग त्यो मेटेरियल टेस्टिङ गर्ने खालको स्ट्यान्डर्ड ल्याबहरू पनि एभाइलेबिलिटी छैन। पूर्वाधारसँग त थुप्रो चिजहरू आउँछ नि त, धेरै किसिमका मेटेरियलहरू पूर्वाधारमा युज हुन्छन्, तर पूर्वाधारमा युज हुने सबै खालको क्वालिटी टेस्टिङको मेकानिजम चाहिँ हामीसँग छैन।
निर्माण भइसकेपछि निर्माण हुनेसाथ त्यसको सम्भार अत्यन्तै जरुरी हुन्छ। सम्भारमा चाहिँ ठुलो ल्याप्स छ। निर्माण भइसकेपछि जस्तोसुकै राम्रोसँग गुणस्तरीय रूपबाट प्रक्रिया पनि हामीले भनेअनुसार सामग्री पनि गुणस्तरीय भयो, प्रक्रिया पनि गुणस्तरीय भयो, हाम्रो जस्तो सोचेको जस्तो लेखेको कन्ट्र्याक्ट त्यस्तै किसिमको निर्माण भयो। त्यो संरचना निर्माण भइसकेपछि पनि मर्मत सम्भार असाध्यै महत्त्वपूर्ण हुन्छ। हरेक कुराको मर्मत सम्भार राम्रोसँग भएन भने जतिसुकै गतिलो सामान सामग्री निर्माण संरचना भए पनि बिग्रिन सक्छ। त्यो मर्मत सम्भार राम्रो गराउनुको लागि पोलिसी आफैले सरकारले आफैले गर्नुपर्छ भन्ने छैन। अब आउटसोर्सिङ गर्ने, त्यसको लागि निर्माणकै मर्मत सम्भार गर्नको लागि अनि उनीहरूलाई एउटा स्ट्यान्डर्ड तोकेर, जसरी अब विभिन्न श्रेणीको निर्माण व्यवसाय बनाउनलाई एउटा स्ट्यान्डर्ड तोकेको छ, त्यस्तै मर्मत सम्भारको लागि पनि स्ट्यान्डर्ड तोकेर पोलिसी बनाइदिने, त्यसलाई लागू गराउने भयो भने ठुलो हुन्छ। हाम्रो देशको सबभन्दा ठुलो कमजोरी चाहिँ अझ मर्मत सम्भारमा देखेको छु मैले त।
कुनै पनि निर्माण कार्य गर्नका लागि सिमेन्ट, डन्डी, गिट्टी, बालुवा, बिटुमिन, माटो, ग्राभेल, इट्टा लगायतका निर्माण सामग्री आवश्यक पर्छ। ती सामग्री गुणस्तर छ कि छैन भनेर सरकारकै प्रयोगशालामा टेस्ट गराएर निर्माण व्यवसायीले विकास निर्माणका लागि काम गर्ने गरेका छन्। निर्माण व्यवसायी गुणस्तरीय निर्माणका काम गर्न प्रतिबद्ध भएर लागे पनि सधैँ आलोचना खेप्न बाध्य छन्।
एकपक्षीय रूपमा निर्माण व्यवसायलाई मात्रै जिम्मेवार बनाउने जो प्रचलन छ त्यो बेठिक छ। त्यसको रेस्पोन्स र जिम्मेवारी सरकारी निकाय र गुणस्तर एक काम भयो कि भएन भनेर जाँच गर्नुको निम्ति कन्सल्ट्यान्ट नियुक्त गरिन्छ, उसले पनि सिरियसली हेर्न जरुरी छ। एउटा यो पक्ष हो भने अर्को पक्ष चाहिँ डिजाइन गर्ने बेलाको समस्या, जस्तै आज रोड पिच गर्यो, भोलिपल्ट खानेपानीले खन्न सुरु गर्छ, अर्को दिन ढलाल्न सुरु हुन्छ, अर्को दिन विद्युतले खाल्डाहरू खन्न सुरु गर्छ। त्यसैले कुन काम पहिला गरे पछाडि मात्रै अर्को काम गर्ने भन्ने कुराको यकिन भयो भने यी दुईटा कारणले नै गुणस्तरमा समस्या आएको हो।
गुणस्तर सुनिश्चितताका लागि आयोजनाको डिजाइन वा इन्जिनियरिङ सर्वे, त्यसको डिटेल इन्जिनियरिङ डिजाइन DPR, निर्माण कम्पनी र परामर्शदाता संस्था वा सरकारी इन्जिनियरको काम पनि गुणस्तरीय हुन सके मात्र निर्माणका काम बलियो र गुणस्तरीय हुने सरकारवालाहरू बताउँछन्।
विभाग अथवा प्रोजेक्ट आयोजनाहरू हुनसक्छ अथवा र ठेकदार मात्रै, निर्माण व्यवसायी मात्रै हुनसक्छ, दुईटाको मात्रै पनि हुनसक्छ। कहिलेकाहीँ अब ठुल्ठुलो आयोजनामा विशेष गरी तेस्रो पक्ष पनि राखेको हुन्छ, कन्सल्टेन्सी सुपरभिजन गर्ने। अनि त्यो जो जो छ, दुई पक्ष तीन पक्ष जो जो छ, उहाँहरूले चाहिँ यही दुईवटा कुरा, सामग्रीको गुणस्तर र प्रक्रियाको गुणस्तर र टाइमहरू, त्यसको जुन प्राविधिक कुराहरू सबै पूर्ण रूपमा परिपालन गर्यो भने चाहिँ यो समस्या आउँदैन। कहीँ न कहीँ त्यस्तो केही ल्याप्सेसहरू भयो भने, केही कमजोरीहरू भयो भने नि यस्तो समस्याहरू आउँछ।
नेपालमा कुनै पनि निर्माण आयोजना कति समयमा सम्पन्न गर्ने भन्ने बारे कुनै कानुनी व्यवस्था छैन। कतिपय निर्माणका काम तोकिएको समयमा सम्पन्न हुने किसिमका हुँदैनन्, तैपनि सरकारी निकायले तोकिएकै समयमा सम्पन्न गर्न निर्माण व्यवसायलाई बाध्य पार्छन्, जसका कारण पनि निर्माणको काममा गुणस्तर कायम गर्न कठिन भएको छ।
निर्माण कार्य अफ सिजनमा गर्ने प्रचलन, जस्तै आर्थिक वर्ष जेठमा सुरु हुन्छ, टेन्डर चाहिँ साउन भदौ असोजभित्र निकालिसकेर हिउँदको सिजनमा काम गर्ने परिस्थितिको सिर्जना भएन। टेन्डर निकाल्ने प्रक्रिया नै तपाईँको चाहिँ चैत वैशाखमा सुरु हुन्छ अनि आर्थिक वर्षको अन्त्यमा गएर खर्च देखाउनुको निम्ति सरकारले प्लान गर्छ। यो कुरा रोक्नुपर्छ। बर्सातको समयमा स्ट्रिक्टली काम बन्द गर्नुपर्छ र त्यो समय 1 महिना, 2 महिना अथवा 3 महिना जति बन्द हुन्छ त्यो चाहिँ अर्को टाइम पिरियड एक्सटेन्सन हुने गरी व्यवस्था गर्नुपर्छ। अफ सिजनमा हुने कामको समस्या एउटा, अर्को पूर्वाधार निर्माण गर्नु अगाडि जुन जुन प्रिपेरेसन गर्नुपर्ने हो सरकारी निकायबाट, त्यो तयारी पुरा नभइकन टेन्डर निकाल्ने प्रक्रिया जो छ, यो दुईटा कारणले गर्दा समस्या देखिया।
नेपालमा तीन प्रमुख निकायहरू सरकार, निर्माण व्यवसायी र कन्सल्टेन्टको बीचको समन्वयमा भौतिक पूर्वाधार निर्माणको काम भइरहेको छ। यी निकाय जिम्मेवार भएको अवस्थामा गुणस्तरीय काम गर्न सम्भव छ भन्छन् सरकारवालाहरू।
60% भूमिका भनेको निर्माण व्यवसायीकै हो। निर्माण व्यवसायीले उसले म गुणस्तरीय पूर्वाधार निर्माण गर्छु भन्ने खालको उसको कमिटमेन्ट, उसको त्यो नभइकन गुणस्तरीय पूर्वाधार अरू दुईटा पक्षले चाहँदैमा मात्रै गुणस्तरीय पूर्वाधार बनाउन सम्भव छैन। फेरि
नेपालमा सडक मर्मत सम्भार र पिच गर्नुहोस् या अन्य निर्माणका काममा राज्यको अर्बौं रुपैयाँ खर्च भइरहेको छ। निर्माणका काम गुणस्तरीय भएन भनेर व्यवसायीलाई मात्र दोष दिन सक्ने अवस्था छैन। निर्माण सामग्रीको गुणस्तर नियन्त्रण गर्न नसकिएका कारण पनि समस्या बढ्दै गएको छ। त्यसैले उद्योग नै खोलेर गुणस्तर नियन्त्रण गरिएका निर्माण सामग्री मात्र प्रयोग गर्न सके निर्माणको काम गुणस्तरीय हुने थियो भन्छन् सरकारी अधिकारी।
यो निर्माण सामग्रीको उद्योग जस्तो को विकास हुन सकेका छैन। यो गिट्टी, बालुवा, ढुङ्गाको चाहिँ उद्योग स्थापना हुन जरुरी छ। जसरी हामी सिमेन्ट बजारमा गएर किन्न पाउँछौँ, इँटा बजारमा किन्न पाउँछौँ नि, त्यसरी नै यो गिट्टी बालुवाको पनि उद्योग स्थापना गरेर निर्माण कार्य अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिले चाहिँ निर्माण कामको भोल्युम बढेकोले अब हरेक निर्माण व्यवसायी खोलामा अथवा क्वारीमा गएर निर्माण सामग्री सङ्कलन गरेर एउटा गुणस्तर काम गर्ने भन्ने कुरा चाहिँ पछि गएर सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। अब सरकार र गैर सरकारी क्षेत्र मिलेर यो निर्माण सामग्रीको उद्योग, विशेष गरी ढुङ्गा, गिट्टी, बालुवा, यसको चाहिँ इन्डस्ट्रीको डेभलप गर्ने चाहिँ यसको चाहिँ गुणस्तर कायम गर्ने मुख्य सोल्युसन हो जस्तो चाहिँ मलाई लाग्छ।
भौतिक पूर्वाधार निर्माण गर्दै गर्दा त्यसको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सरोकारवाला निकायले सोच्नुपर्ने बेला आएको छ। सरकारको अव्यवहारिक ठेक्का नीतिका कारण पनि निर्माणका काम गुणस्तरीय हुन सकेका छैनन्।
हामीले बनाएका संरचनाहरू गुणस्तरीय हुनुपर्छ भन्ने छ, तर गुणस्तरीय बनाउनको लागि पहिलो चिज भनेको पैसा हो। र हाम्रो ऐन कानुनमा त्रुटि कहाँनिर भयो त भन्दाखेरि सबभन्दा सस्तो हाल तिमी काम गर भनिसकेपछि सस्तो बेसारले चाहिँ पेट लाउँछ भन्छ नि, हाम्रो नेपाली उखान छ नि त। त्यसले गर्दाखेरि चाहिँ एज चाहिँ सस्तोमा काम लिने र गुणस्तरीय खोज्ने जुन हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा भएको जुन त्रुटिको कारणले गर्दाखेरि पनि हाम्रा संरचनाहरू हामीले गुणस्तरीय बनाउन सकेका छैनौँ। त्यसले गर्दा पहिलो कानुनमा सुधार गर्नुपर्छ।
हरेक आर्थिक वर्षको अन्तिममा टालटुल पार्ने र बजेट सिध्याउने सरकारी प्रवृत्तिका कारण पनि निर्माण गरिएका सडक भवन लगायतका भौतिक पूर्वाधारमा गुणस्तरको विषय उठ्ने गरेको छ। कुनै पनि निर्माणको काम गुणस्तरीय गरेर मात्र हुँदैन, मर्मत सम्भार पनि सँगसँगै गर्नुपर्छ। सरकारको विगतको केन्द्रीय सडक प्रयोगशाला र हालको गुणस्तर अनुसन्धान विकास केन्द्रमा भएका निर्माण सामग्री परीक्षण गर्ने प्रयोगशाला पनि वर्षौं पुरानै छन्। सबै निर्माण सामग्री कस्तो गुणस्तरको छ भनेर टेस्ट गर्ने मेसिन छैन। प्रविधिले फड्को मारे पनि केन्द्र र देशभर रहेका प्रयोगशालाहरूमा नयाँ डिजिटल मेसिन भित्रिएका छैनन्। यसतर्फ पनि सरकारको ध्यान गए निर्माणको काम गुणस्तरीय हुने थियो। कार्यक्रम निर्माण सरोकारका लागि क्यामेरामा सन्तोष चन्दको साथ सन्तोष पोखरेलको रिपोर्ट।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।